तिमी यस घरकी एकमात्र बुहारी नानी, अनि उहाँ चाहिँ मेरो बुवा, अनि उहाँ चाहिँ मेरो मम्मी।
ढोग गरे बुवा।
भाग्यमानी भयो।
ढोग गरे मम्मी।
भाग्यमानी भयो। अरे म त कुरै कुराले भुसुक्कै बिर्सेछु। तिमीहरू कुरा गर्दै गर, म खाना पकाउन गएँ है बुढा।
ल ल श्याम, म आमालाई सघाउन गएँ है त। श्याम, खाना पनि पाकिसक्यो, आउनुस् खान।
हुन्छ करु, आमा बुवालाई पस्किँदै गर, म आइहालेँ।
बुढा, आज तपाईँ यो धरतीमा भएको भए मेरो आँखाबाट आँसु झार्नु पर्दैन थियो होला।
ल छिर भित्र। अनि नयाँ घर भर्खरै मात्र आएकी छौ, कस्तो लागिरहेको छ त?
धेरै राम्रो लागेको छ श्याम।
ए, अनि बुवा आमा कता जानुभएछ कुन्नी?
हो नि श्याम, आमा बुवालाई पनि घर बस्दा बस्दा दिक्क लागेर जानुभएको होला नि।
बोर भएर गएको भए त ठिक छ।
तर बुवा आमा अहिलेसम्म किन आइपुग्नु भएन?
हुनुहुन्छ होला नि करु, आमा बुवाको कति चिन्ता लिएकी।
चिन्ता त लागिहाल्छ नि आफ्नै बुवा आमाको।
ल अब धेरै चिन्ता नलिऊ।
श्याम, म खाना पकाउन जान्छु नि ल।
पर्दैन करु, भर्खर भर्खर त आएकी छौ, म पकाइहाल्छु नि।
छ्या, तपाईँ पनि आमा बुवाले के सोच्नुहुन्छ होला?
त्यसो भए तिमी पनि हिँड, अनि सँगै गएर पकाउला नि त।
छ्या, तपाईँ पनि आमा बुवाले के सोच्नुहुन्छ होला, बुहारी हुँदा हुँदै छोराले खाना पकाइराखेको छ भनेर।
ओइ कल्पना, तैँले एउटा कुरा थाहा पाइस्?
के कुरा हो भन्न?
त्यो माथिल्लो घरे श्यामेले हिजो भर्खर दुलाई भित्रायो अरे नि त।
त्यही त भने, श्यामेले हामीलाई किन खबर गरेन त? बरु ओइ केटी हो, पानी घर घरमा पुऱ्याएर श्यामेकोमा जाउँ न एकचोटि।
चल त, चाँडै गएर जाऊँ।
तल्लो बाटोमा आऊ अनि सँगै जाउँला है।
हुन्छ नि त, हामी सबै त्यतै भेटौँला।
कल्पना आइपुगिस्?
आइपुगेँ। अघि आएको।
म भर्खरै आइपुगेँ। खै त्यो लक्ष्मी आइपुगेन अहिलेसम्म?
आउँदै होली, धेरै काम छ त्यसको घरमा।
तिमीहरू त आइसक्यौ, ढिला भइसक्यो, ल जाऊँ जाऊँ।
कति ढिला गरेको त नि। ओइ केटी हो, साँच्ची हाम्रो गाउँको श्यामले बुढी कस्तो ल्यायो होला है? मलाई त हेरेर एकदम आतुर भएको छ, कहिले हेर्नु जस्तो भएको छ भने।
खोइ राम्री असल ल्याएको छ अरे भनेको सुनिन्छ।
खोइ होला होला, जाजाम छिटो, फेरि ढिला होला।
पनि सुन्दैन त,
ए श्यामे, श्यामे
सुन्दैन त, कहाँ गएछन्?
दिउँसो सुतेर बसे क्या हो त?
सुन्दैन त, तिमीहरू नि बोलाऊ न।
श्यामे, ए श्यामे,
बोलाउँदा नि सुन्दैन नि त यिनीहरू, कता गए? तिमीहरू नि बोलाऊ न।
नयाँ बुढाबुढी दिउँसो सुतेर बस्छ क्या हो?
नयाँ नयाँ भर्खर बिहा रहेछन्, नजिस्काउन मऱ्यो हो त्यसरी। श्यामे, ए श्यामे।
होइन हो केटी हो, सासै जाने गरी किन कराएका, के भयो?
होइन काकी, श्यामेले त बिहे गरे अरे त।
त्यही त भने, हामी गाउँलेलाई त खबरै गर्नु भएन त काका काकीले।
त्यही त भन्या, नयाँ दुला दुलाई कता छन्, चाँडै बोलाउनु न।
होइन, कति हतार गरे भने एकछिन त पख। कसो अब के गर्छौ त? श्यामेलाई मैले अर्कै केटी खोजिदिएको थिएँ, अब मन परेको केटी भगाएर ल्याएको छु त। अब हामीले के गर्नु? एकछिन पख न, म बोलाइदिइहाल्छु नि, होइन त? तिमीलाई कति हतार भएको भेट्नलाई?
होइन काका, हामीलाई अलि हतार छ, अलि चाँडै बोलाउनु न।
त्यही त भने, बरु छिट्टो बोलाउनु न, नयाँ दुलै भेट्न हतार भइसक्यो।
त्यही त। श्यामे, ए श्यामे, सुन्दैन कि नबोलेको हो?
होइन भने कति श्यामे श्यामे भन्न सके, गाउँले नै हल्लिने गरेर कस्ता रहेछन्। म बोलाइदिइहाल्छु नि। कस्तो मान्छे, कति भेट्न हतार भयो यिनीहरूलाई। श्यामे बाहिर आइज बाबु।
हजुर बुवा।
यी तँलाई यहाँ भेट्न आइछन्।
होइन हो, कति कराएको, म आइसकेँ त।
तँलाई त देखेकै छ नि, तेरो नयाँ दुलाई पो हेर्न आएको त, बुवालाई चाहिँ निकाल न बाहिर।
करु, ए करु, बाहिर आऊ त, तिमीलाई भेट्न दिदीहरू आउनु भएको छ। दिदीहरू, अब हामी तलै आउँछौँ अनि मजाले कुरा गरौँला नि, हुन्न?
हुन्छ हुन्छ, तलै आऊ न त।
एकैछिन भेटौँ।
ल दिदीहरू, हजुरहरूको बुहारी नानी चाहिँ उनी नै हुन्।
आहा, कति राम्री संस्कारी छिन् जस्ती छ बुहारी नानी त।
त मलाई पनि राम्री लाग्यो।
अनुहार मात्रै राम्रो हो कि बानी बेहोरा पनि राम्रो छ।
ल कस्ता रहेछन् भने। अरे अरे, यो आइमीको जात कस्तो भने, बिहा गरेर मेरो बुहारी 2 दिन घरमा आएको छैन, यिनीहरूलाई सबै कुरा चाहिने होइन? तिमीहरूले यो कुरा बाहेक अरू कुरा के पनि जाने छैनौ। हेर बुहारी, यस्तो हाम्रो गाउँको चलनै यस्तो छ, के गर्छौ?
जाउ जाउ बुहारी नानी, मिठो पारेर चिया पकाएर लिएर आऊ त।
हस् आमा, म
पर्दैन पर्दैन, हामी चिया पिउँदैनौँ, हामी त मुख हेर्न पो आएका त।
खै कहाँबाट पढ्ने हो? मलाई थाहा कुनै व्यक्ति के भने यो जीवन त पनि के भने यो तपाई नै थाहा हरेक नारी हुन सक्छ तर
बुढा, ए बुढा, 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 पढ्न नाइ नाइ के पढिरहनु भएको थियो?
नि बुढा टेक। के गर्छु पढ्ने बेलामा गाई गोठाला घाँस पात गर्दैमा गइहाल्यो। बाआमा गरिब थिए, दुःखैमा हुर्क्यो, अलिअलि पनि यसो पढी चाहिँ गरे।
यहाँ सुन्नुहोस् न, छोराले बुहारी त गजबको ल्याए त नि है।
साँच्ची यो कुरा त मैले पनि तिमीलाई भनौँ भनौँ जस्तो लागेको थियो भने।
हो नि,
जे होस् माया प्रीति राम्रो बसेछ।
हो नि,
हेर तिम्रो पनि बुढेसकाल भयो, मेरो पनि बुढेसकाल भयो। अब हाम्रो सम्पत्ति भने पनि घर भने पनि सबै त्यो बुहारी नै हो।
हुन्छ।
बुहारीले हेला नगर है।
आहा, आज त मलाई कति सघाइ काम गर्न पनि।
के हो र? मलाई त हेर बुहारी हेर्दा त यसो संस्कारी बाउ आमाकै बा कोखबाट जन्मिए जस्तो लाग्छ मलाई त। अब हाम्रो छोरो पनि त कम छैन नि। हामीले अब एउटा छोरो सुख दुःख जे पनि हुर्काएकै हो। अब उसको मनले खायो, उसको कर्ममा लेखेको त्यही नै रहेछ। अब त्यो कुरा कसले रोकेर रोक्न सक्छ र? भगवान्ले सबै जुराएको हो। यसमा तिमी पनि चित्त नदुखाउ, म पनि चित्त दुखाउन्न। कुरा बुझ्यौ?
अब त हाम्रो दुःखको दिन गयो जस्तो छ नि।
मलाई पनि त्यस्तै लाग्छ, किनभने हामीले सोच्दै नसोचेको कुरा। मैले त यो कुरा हेक्कै पाउन सकेको छैन। एक्कासी छोराले घरमा बुहारी भित्राउँदाखेरि पो अचम्मै भएँ म त। हेर, बुहारीलाई गाली चाहिँ नगर है। त्यो बुहारी भने पनि त छोरी नै मान्नुपर्छ त्यसलाई। यदि उसको मनमा तिम्रो मुखबाट कुनै नराम्रो शब्द पर्यो भने उसको पनि त चित्त दुख्छ नि। त्यसलाई तिमी नबिर्स। तिमी पनि त एउटा नारी हो नि, ऊ पनि एउटा नारी हो। आफ्नो आमा, जन्म दिने आमा बाउलाई छोडेर हाम्रो छोरो भनेर आएकी छ। यसमा तिमीले उसलाई कुनै पनि कुराहरूको चाहिँ त्यो झझल्को आउने काम चाहिँ नगरिदेऊ ल। किनभने हरेक दिन हरेक रात उसले हाम्रो स्याहार सुसार गर्छ। कतै तिम्रो सानो त्यो वचनले घर छोडेर जाली अनि छोराको के हालत होला? माया बसिसकेको छ। फेरि तिमीले त्यसो भन्दाखेरि एउटा छोरो पनि घर छोडेर जाला। मलाई त चित्त दुख्छ, त्यसो नगर है। त्यही हो, म पढेँ भनेर जिस्काउँछु नि। छोराले त पढ्यो बुझ्यो, आफूले मन सुहाउँदो, आफूले चित्त बुझ्दो बात ल्याएन, चित्त बुझ्दो मात्र ल्याएन। तिमीलाई हेर स्याहार सुसार गरेको। बिहान तरकारी खानेकुरा त मिठो पकाउँछ नि,
मिठो पकाउँछ।
बिहान पकाएको उसले नै हो।
हो,
आहा, तिमीले त के तरकारी पकाउँछौ? बिहा गरेर 30-35 वर्ष भइसक्यो, बुहारी आएको 2 दिन छैन। आहा, तरकारी त मैले हेर जीवनमा त्यस्तो कहिले खाएकै छैन। चिया छ नि, चिया त तिमीले बनाएको हो कि?
होइन, बुहारीले पकाएको हो।
चिया पनि बुहारीले बनाएको?
हजुर।
ओहो, ल है, लक्ष्मी नै हाम्रो घरमा भित्री जस्तो छ है। म त अब यो भगवान्लाई गणेशलाई मङ्गलबार गरेर लड्डु चढाउँछु, मेरो घरमा कसैको आँखा नलागोस्, यो खुसीलाई कसैले छिनेर नल्याओस् भनेर गणेशलाई लड्डु चढाएर आउँछु म त प्रभु।
ए बुढा सुन्नु न, आज म एकदमै खुसी छु। सबै काममा बुहारीले सहयोग गर्छ। हाम्रा पनि दुःखका दिन गए जस्ता छन् बुढा।
हेर, बुहारी त यति भलाद्मी, यति गुनिली छ नि, के कुरा गर्नु। अनि सुन न, तिमीले त्यो हामीले पहिला बनाएको सिक्री र औँठी छ नि, त्यो पनि बुहारीले लाउन दिनु पर्यो। अनि एउटा कुरा सुन न, त्यो दिउँसो आएका थिए नि गाउँका प्यारी प्यारी त्यो गीता सीता के के भन्ने कुरा बुझ्न आएका हुन् क्या। पहिले ल्यायो, के ल्यायो, कस्तो ल्यायो, कति चासो चाहियो हेर। हो, तिनीहरूलाई देखाउनको लागि भए पनि, देखाउनु त के गर्नु र, सबै सम्पत्ति बुहारीकै हो आखिरी। उसका गहना सना लुगाहरू राम्रो के गर्न सकिन्छ? त्यो तल्लो कोठीमा गएर एउटा उसले के लाउँछ, कुर्ता सुरुवाल भन्छ कि अब चलन अर्कै भइसक्यो, कुर्ता सुरुवाल भन्छ कि अब धोती सोती धोतीहरू के भन्छ उसले, त्यो चाहिँ तिमीले बजार लगेर, मैले पनि यसो 2-4 हजार राखेको छु, तिमीलाई बजार जाने बेला दिउँला, किनेर बुहारीको मनमा खुसी भरिदिनु नि। देखिन बुझ्न आएका, बिहा गरेको 2 दिन भएको छैन, के ल्यायो के ल्यायो बुझ्न आएका के तिनीहरू। त्यसकारण चाहिँ अब जे भएभरका सम्पत्ति हाम्रा जे भए पनि सबै कुरा त्यही बुहारीकै हो। उसलाई तिमीले यसो मुठी चाहिँ साह्रो नकस्नु नि, मन दुख्छ, मान्छे त हो। घर, आमा बाउ परिवार सबै भनेर छोडेर आएकी हाम्रै लागि होइन, त्यसकारण कुनै कमी हुन नदेऊ। ल ल, अब मैले तिमीलाई धेरै कुरा भनिरहनु पर्दैन क्यारे, तिमी आफै बुझ्छौ। के भनौँ, अब ओछ्यानहरू पनि मिलाइदेऊ, दस्ता पनि मिलाइदेऊ। मेरो जिउ साह्रै दुखिरहेछ, म चाहिँ अब सुत्छु। हेर
बुवा, मम्मी, हजुरहरू अहिलेसम्म सुत्नु भएको छैन?
तँ अझसम्म सुतेको छैन? अरे खाना खाइस् त? अनि आफूले मात्र खाइस् कि बुहारीले पनि खान्दिस्?
हजुर बुवा, हामीले खाना खाइसक्यौँ।
ए दुवैजना खायो, ल ठिक छ ठिक छ। ल हामी पनि अब सुत्न जाउँ। होलिन् क्या, तँ गएर सँगै बस्दै जा, यसो कुरा सुरा गर। अब घरको कुराहरू पनि सबै सम्झाइदिए। अब उनी आफ्नो जन्मिया घर त होइन क्या अरे। अब म चाहिँ यो एकछिन किताबै पढ्न पर्यो, मलाई साह्रै आज किताब पढ्न मन लागेको छ। तिमी गाली गरिरहन्छौ, सुन।
भयो बाबु बाबु, त पनि जा अब सुत्नलाई।
हस् बुवा, तपाईँहरू पनि सुत्नु है त।
ओहो, मैले तिमीलाई किताब पढ्नै नगरी भयो नि त। मैले किताब पढेँ कि तिम्रो टाउको दुख्ने भयो? ल भयो, म पढ्दिनँ। ल ल म सुतेँ। ल मैले अब आजदेखि टोपी मिलाएर राखिदेऊ, किताब सिताब पढ्दिनँ, तिमी सुत है। हरि ओम तत्सत् नारायण।
होइन कान्छा, जतिखेर मोबाइल मात्रै हेरेर बस्या हुन्छ, जतिखेर टोलाको देख्छु तेरो निको चाल छैन नि आजभोलि।
होइन दिदी, त्यस्तो के भएको छैन नि, बरु भन्नुहोस् न के कति काम ल्याउनु भयो?
काका काकीसँग मेरो सानो काम थियो र आएको थिएँ।
हो र दिदी, तपाईँ अलिक ढिलो आउनुभयो नि, आमा बुवा त बिहानै सहर गइसक्नु भयो नि।
ए हो र कान्छा, अनि काका काकी कति दिनको लागि जानुभएको नि?
खोइ दिदी, त्यसकै 2-3 हप्तापछि आउँछु भनेर जानुभएको थियो।
ल ल कान्छा, राम्ररी बस है त, जान्छु है।
हुन्छ दिदी।
यो त यहाँ पो हिँडेर बसिरहेको छ त। होइन, घरमा चाहिँ आमा एक्लै छ, नयाँ दुलै एक्लै छ। म चाहिँ झन् बाउनलाई भनुला भोलि पर्सिको लागि साइज जुराएर सबैजना गाउँलेहरूलाई निम्ता गरेर भोज गर्ने, रत्यौली खेल्ने भनेर कत्रो सोच बनाएर हिँडिरहेको छु। यो चाहिँ हरे यसो नहिँड्न बाबु, यो त भएन क्या।
होइन बा, सानो कामले मात्र मासतिर गएर आएको।
सानो काम हुन्छ, भर्खर भर्खर बिहा गरेको छ, बुहारीलाई पर्सि त्यो भोजमा चाहिँ नयाँ लुगा लाउनु परेन?
पर्यो बुवा, त्यस्तो त म किनिहाल्छु नि गएर, करुला लिएर गएर।
बजार लगेर नयाँ दुई चार जोड लुगा किनिदिनु पर्ला। अब कुर्ता लाउने हो कि धोती लाउने हो?
हुन्छ बुवा, जेलाई नै किनिदिन्छु गएर।
यसरी भएन बाबु यार, घरमा जा, आमासँग सल्लाह गर, के गर्नुपर्छ कसो गर्नुपर्छ, बुहारीसँग नि सल्लाह गर। अब कसलाई बोलाउने हो भोजमा। यसलाई त नछुटानी फेरि, यसले त त्यो रत्यौलीको जिम्मा यसलाई दिनुपर्छ।
भइहाल्छ नि बुवा, कान्छा एकदम इमान्दार छ, उसलाई दिने हो त्यो त।
म यहाँ धपेडीले रुगा लाग्नु लागिसक्यो।
ल बुवा, अब धेरै टेन्सन नगर्नु, तपाईँ चाहिँ अब माथि गएर ज्योतिषकोमा गएर आउनु।
बुढी म यसो गाउँतिर घुमेर आउँछु है, भात पकाउँदै गर।
ल ल छिट्टै आउनु।
म गएँ, भात पकाएर राखेको छु फेरि।
ल फेरि छिट्टो आउनु नि, सेल आउँछ फेरि, डुलेपछि उतैतिर हराउने होइन।
खालि हिँड्ने बेलामा किचकिच के पनि गर्दिनँ। गएँ म।
ल छिट्टो आउनु।
अरे ओ रमेश, कहाँ हिँडेको एक्लै एक्लै? सँगै जाऊँ न, कहाँ हिँडेको?
आइज न आइज, सँगै जाउँ, के भएर
अरे ओ रमेश, के छ तेरो खबर?
के हुनु कान्छा, यस्तै हो, ठिकै छ नि। तेरो चाहिँ के छ हालखबर?
मेरो पनि यस्तै त हो नि रमेश।
हिँड हिँड जाउँ, म पनि गाउँ डुल्नै निस्केको।
ए ल
के हो केटा, एकछिन बसेर कुरा गरौँ।
ल न ल, बसौँ न ल।
बुढीलाई घरमा भात पका भनेर हिँडेको, गाउँ डुल्दा डुल्दा 2 बजिसक्यो, बर्बाद हुने भयो आज, बुढीले मार्ने भयो मलाई।
ल रमेश, त्यस्तो पो कुरो, अब तेरो मात्रै दुःख कति सुनाउँछस् हेर केटा, मेरो पनि दुःखै दुःख छ नि हौ रमेश।
त्यो चाहिँ दुःख के हो, लौ न त सुना।
रमेश, अब मेरो त के भन्नु खोइ, हिजो बेलुका एउटा केटीले पेलिङ्स पठाएको थिएँ, मैले एक्सेप्ट गरिदिएको यार। त्यो केटीले त मलाई प्रपोज पो गरे यार।
थो केटोको पनि लभ परेछ त्यसो भए।
म त के भनौँ के भन्नु भयो, तँसँग के आइडिया छ भने यसो भन्न। यार रमेश, मैले पनि तैँले भने चाहिँ गर्छु।
अहिले त सानै छस्, लभको कुरा नसोच, बरु बाबुआमाको सपना पुरा गर्नतिर लाग।
रमेश, तँ पनि घरतिर जा, म पनि लाग्यो।
ल ल कान्छा, तँ पनि राम्रोसँग जा, म पनि लागेँ।
ल हौ ल।
ल यिनी चाहिँ बसेर तरकारी केलाइरहेछन्, म चाहिँ उहाँ उनलाई खोज्दा खोज्दा हैरान। हे तेरिका, यहाँ छोराको र बुहारीको चाहिँ यो बिहाको चाहिँ साइड मिलाउनु पर्यो भनेर खोजिरहे। सुन त, हेर न, अब छोराले बुहारी ल्याइहाल्यो, अब यसो कर्मकाण्ड पनि चलाइदिनु पर्छ क्या। यो मेरो विचारमा यो आज 13, 14, 15, ओहो ल एकादशीको दिन हुन्छ कि सायद राम्रो। यसो मन्दिरमा लगेर छ नि पूजा सुजा गराएर अब दिन दशाहरू मिलाएर यसो सिन्दुर हाल्ने परम्परा त चलाइदिनु पर्यो नि। अब छोराले बुहारी ल्याइसक्यो, अब यिनीहरूको कर्मकाण्ड चलाइदिनु पर्यो। यसो सायद हेरेर छैन, यिनीहरूको कुन मन्दिरमा लगेर हुन्छ कि घरमै राखेर हुन्छ कि गरिदिनु परेन, मिलाइदिनु परेन?
मिलाइदिनु पर्छ। हाम्रो पण्डितकोमा गएर सल्लाह गर्नु न, कुन दिन जुट्छ त्यही दिन गरिदिउँला।
अब हेर न, यसो सिन्दुर हालेर उनीहरूको केही दिन दशाहरू बिग्रेको छ कि ग्रहहरू मिलाइदिनु पर्यो क्या।
मिलाउनु पर्छ, खर्चहरू पनि छैन, खर्चहरू पनि जुटाउनु पर्छ। खर्चहरू जुटाएर कुन दिन जुट्छ त्यही दिन गरौँ न।
अब गाउँमा यसो मान्छेहरू पनि बोलाउनु पर्छ। त्यो गीता सीता यहाँ हाम्रो च्याउनी त गर्न आए कि आएनन्, पहिला तिनीहरूलाई बोलाउनु चाहिँ नबिर्स्यौ तिमीले।
तिनीहरूलाई त पहिला सुरुमै निम्तो तिनीहरूलाई नै गरौँला नि।
खसी नै ढालिदिन्छु म कम छु एउटा।
छोराकोमा त ढाल्नु परिहाल्यो नि, एउटा खसी त ढाल्नुपर्छ।
अनि त्यो तिम्रो माइतका दाईहरूलाई, उता गाउँलेको तल्लो गाउँका रामबहादुर दाईहरू सबलाई बोलाउनु पर्छ नि फेरि।
सबैलाई निम्तो गरौँला नि म।
त्यही भएर म तिमीलाई बिहानदेखि खोजिरहेँ, तिमी चाहिँ यहाँ तरकारी बनाएर व्यस्त रहेछौ। के छ विचार भन त?
हुन्छ नि।
यो बिहाको साइडमा छ नि, सबभन्दा पहिला त त्यो गीताहरू छ नि, गीताको ग्रुप, तिनीहरूलाई बोलाउनु चाहिँ छुटाउनु भएन।
हजुर, तिनीहरूलाई त सुरुमै बोलाउँछु नि म।
एउटा छोरो हो मेरो, मैले चाहिँ भने दुई तिनवटा खसी ढालिदिन्छु म।
त्यो त ढाल्नुपर्छ, समाजको अगाडि देखाउनको लागि भए पनि ढाल्नै पर्छ।
अर्का घरमा आएको छैन, उनीहरूलाई आएर के के नभयो कसो नभयो के के नभयो ल्याएर कति चासो चाहियो तिनीहरूलाई।
हो नि,
पख न, बाहुन लगेर म यो सबै साइत हेरिसकेपछि तिम्रा माइतका छन् नि, माइती खलकहरूलाई, मेरा मावली खलकहरूलाई पनि बोलाएर यो बिहाको पार्टी चाहिँ धुमधाम गर्नुपर्छ, बुझ्यौ?
गर्नुपर्छ,
अझ जेसुकै बस रत्यौली पनि गराइदिने। रत्यौली,
गर्नुपर्छ नि। एउटा छोराको बिहे त हो र तैँले त खेल्नै पर्छ नि।
त्यो रत्यौली खेलाउने पनि त्यो राम्रो ग्रुपलाई बोलाएर बिहानदेखि बोलाएर रत्यौली खेलाएर त्यो दिन भोज गरेर मेरो एउटा छोराले गरेको खुसीमा त मैले योभन्दा बढी गर्नुपर्ने, तर के गर्नु, आफ्नो आर्थिक अवस्था अलिक कमजोरै छ, जतिसम्म भ्याइन्छ त्यति गरौँला। म चाहिँ अब यो सबै कुराहरू मिलाउनको लागि बाहुनकहाँ जान्छु।
जानु जानु, छिट्टो गएर मिलाएर आउनु है।
ल म आउँदाखेरि ढिला होला, खाना चाहिँ पकाएर राखिराख है त।
हस् हस्,
ल आजै गएर सब कुरा मिलाउँछु म।
ल ल, त्यो पण्डितकोमा गएर त सबै कुरा मिलाएर आउनु है।
हेर यो बारी खन्नु पर्छ नि, आफूले खन्न सके पनि यसो खेताला लाउनु कस्तो भने बुढी पनि हुस्सु त एकदमै हुस्सी छ, सबै आफै गर्नुपर्ने, कति गर्नु। अब त बुहारी ल्याइसकेपछि त अलिकति आफूले पनि छोरा बुहारीलाई काम अराउनु लाउनु पर्ने हो। के भन्नु, जताततै आफूले भ्याउनु पर्ने। अब त छोराले झन् त्यहाँ माथि बुहारी ल्याएको छ, बुढी त्यस्तै छ, के भन्नु, कसलाई भन्ने खै। हे प्रभु। ल झन् बिहाको भोज खुवाउन पर्छ भनेर म सबैलाई भन्दै हिँडिरहेको छु। यो चाहिँ हेर त भाइ, कस्तो मान्छे रहेछ भने।
होइन बा, अब गर्नै पर्छ नि बिहा भोज त।
होइन बा, यसले कहिले बिहा गर्यो?
ल तिमीलाई थाहा छैन?
थाहा छैन नि बा, भर्खर थाहा पाएको।
ए सँगै हिँड्ने साथीलाई भन्नु पर्दैन।
भन्थ्यो कि बा, अघि भर्खर माथि भेटे, बिस्तारै तल चौतारातिर गएर भनौला भनेर नभनेको, अब थाहा पाइहालिस्। ल
नरिसाउ नरिसाउ,
म त रिसाउने हो बा, यसले मलाई नभनेर हुन्छ?
यसले नभने मैले भन्छु भने त मैले तिमीलाई सोचेकै थिएँ। तिमीले त झन् रत्यौलीको जिम्मा लिनु पर्यो,
ए भइहाल्छ नि त्यो त।
अनि त्यो तल खसीको जिम्मा लिनु पर्यो।
अँ त्यो काला बाला बेच्ने भन्दै थिएँ,
कतिमा दिन्छन्, कतिमा दिन्छन् होला साँच्ची?
त्यो धेरै पर्दैन, त्यही 2500 सम्म मिलाउला नि।
2500 आउँछ र?
आउँछ नि, गजबको आइहाल्छ नि।
ल ठिकै छ, त्यो खसी त मिल्ने भयो होइन। रत्यौली खेल्ने चाहिँ कति लिएला?
र तैँले अब मलाई पनि ठ्याक्कै थाहा भएन, काला बाला गरेर सोधौँला, काला बाला थाहा छ नि।
ल ठिकै, त्यो चाहिँ तिम्रो जिम्मा है त।
हुन्छ हुन्छ,
ल नरिसाउ नरिसाउ, यस्तै हो। ओ साथीलाई भन्नु पर्दैन,
अब थाहा पाइहालेँ नि बा।
मैले नभने अब त थाहा नै पाउनु रहेछ है तिमीले पनि।
थाहा नै नपाउने नि।
थाहा पाउनु त थाहा पायौ होइन।
थाहा पाएँ थाहा पाएँ।
यसले बिहा गरेको 2 दिन भयो।
2 दिन त मेरो मिल्ने साथी मलाई नभन्ने?
भन्थ्यो कि तँलाई भेट्नै गाह्रो परिरहेको थियो, तँ कहाँ हुन्छस् म कहाँ हुन्छु। अनि
ल जेसुकै भए पनि तिम्रो साथीले बिहा गरे हो नै, तिमीले चाहिँ रत्यौलीको जिम्मा लिनु पर्यो।
ए भइहाल्छ नि।
त्यो तल्लो गाउँमा काइँलाहरू छ नि, काइँला ल रत्यौली ग्रुपलाई भन्ने काम तिम्रो हो।
काइला अँ काइला बाह्र हस्।
अनि त्यो के त्यो तल खसी छ नि, खसी,
त्यो काला बाला बेच्ने भन्ने रे? अँ
त्यो खसीको पनि कतिमा दिन्छ यसो कुरा बुझ।
हस् हस् भइहाल्छ।
तँ चाहिँ घरमा गएर कुरा आमालाई सघाउनु परेन भने
सघाउनु पर्छ बुवा, अब त माथिबाट आइहालेँ, अब घर गएर सघाउने मात्र काम त हो नि मेरो।
त्यो बुहारीलाई पनि यसो सघाउनु पर्ने, बुहारी एक्लै आत्ति होला। हेर त
हुन्छ बुवा, हामी गयौँ।
मेरो लाइभमा सबैलाई स्वागत छ है, सबैलाई स्वागत छ। हेलो गाइज, तपाईहरुलाई मेरो लाइभमा welcome छ है। आउने जाने नगर्नुहोस् है, आउने जाने नगर्नुहोस्। जतिजना पनि मेरो लाइभमा हुन्छ सबैजनाले ट्याप ट्याप गर्नुहोस् है, ट्याप ट्याप। मेरो नाकको डाँडी भाँचिने गरी गर्नुहोस्, ट्याप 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 गर्नुहोस्। लाइभ सेयर गर्नुहोस् है, लाइभ सेयर गर्नुहोस्, लाइभ सेयर गर्नुहोस् है, सबैजनाले लाइभ सेयर गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस् गाइज। फलो गरेर आउनुहोस् है, फलो गरेर आउनुहोस्। जसलाई पनि जसले फलो गर्नुहुन्छ सबैजनालाई फलो ब्याक दिन्छु है त म। फलो गर्नुहोस् है, फलो गर्नुहोस् गाइजहरू, सबैजनालाई स्वागत छ है मेरो लाइभमा। आउँदै जाँदै नगर्नुहोस् है, आउँदै जाँदै नगर्नुहोस्। रोज रोज दिनेलाई धन्यवाद है त, धन्यवाद। सबैजनाले मेरो पहिलो भिडियोमा गएर लाइक कमेन्ट सेयर गरिदिनु होला है त। सबैले ट्याप ट्याप गरिदिनु होला, सबैले ट्याप ट्याप है त। आउने जाने नगर्नुहोस् है त गाइज.
के भएछ यहाँनिर? धेरै बोलेको सुनिन्छ त, को बोलाएछ? भतभताइरहेको सुनिन्छ त।
Tap tap guys, tap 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 tap. Follow me है, फलो मी।
यो मोहन भाइ पो रहेछ।
सरको आइडीलाई फलो गर्नुहोस्।
रमेश, तँसँग सानो काम थियो। यो त टिकटक लाइभ पो बसिरहेको रहेछ।
के काम हो दिदी, बस्नु न, म लाइभ इन्ड गरिहाल्छु नि।
छ। अनि सुन त, तेरो साथी कान्छा पुरै लभमा फसे जस्तो छ नि।
खोइ दिदी, फेसबुकमा एउटा केटीले फ्रेन्ड रिक्वेस्ट पठाएर कुरा गर्दै जाँदा I love you भनी भन्दै थियो।
लो हो र, को रहेछ त्यो केटी?
खोइ दिदी, मलाई नाम त भनेको छैन।
हो र,
अनि दिदी आज कहाँबाट मेरो घरमा आइपुग्नु भयो त?
यहाँ खोइ को कराइरहेको छ भनेर हेर्न आएकी नि।
ए हो र लक्ष्मी दिदी, म पनि यसो टिकटक लाइभ बसौँ भनेर बसेको, तपाईँ पनि ठ्याक्कै आइपुग्नु भएछ।
ए हो र, म पनि सानो काम छ घरमा, म पनि गएँ है त।
यो त यहाँ पो हिँडेर बसिरहेको छ त होइन। घरमा चाहिँ आमा एक्लै छ, नयाँ दुलही एक्लै छ। म चाहिँ झन् बाउनलाई भन्नुला भोलि पर्सिको लागि साइज जुराएर सबैजना गाउँलेहरूलाई निम्ता गरेर भोज गर्ने, रत्यौली खेल्ने भनेर कत्रो सोच बनाएर हिँडिरहेको छु। यो चाहिँ हरे यसो नहिन्न बाबु, यो त भएन क्या।
होइन बा, सानो कामले मात्र मास्तिर गएर आएको।
सानो काम हुन्छ, भर्खर भर्खर बिहा गरेको छ, बुहारीलाई पर्सि त्यो भोजमा चाहिँ नयाँ लुगा लाउनु परेन,
पर्यो बुवा, त्यस्तो त म किनिहाल्छु नि गएर, करुला लिएर गएर।
बजार लगेर नयाँ दुई चार जोड लुगा किनिदिनु पर्ला।
अब कुर्ता लाउने हो कि धोती लाउने हो?
हुन्छ बुवा, जेलाई नि किनिदिन्छु गएर।
यसरी भएन बाबु यार, घरमा जा, आमासँग सल्लाह गर, के गर्नुपर्छ कसो गर्नुपर्छ, बुहारीसँग नि सल्लाह गर। अब कसलाई बोलाउने हो भोजमा। अब यसलाई त नछुटानी फेरि, यसले त त्यो रत्यौलीको जिम्मा यसलाई दिनुपर्छ।
भइहाल्छ नि बुवा, कान्छा एकदम इमान्दार छ, उसलाई दिने हो त्यो त।
म यहाँ धपेडीले रुगा लाग्नु लागिसक्यो।
ल बुवा, अब धेरै टेन्सन नगर्नु, तपाईँ चाहिँ अब माथि गएर ज्योतिषकोमा गएर आउनु,